आदरणीय नगर उपप्रमुखज्यू, सम्मानित नगरसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, आमन्त्रित राज्यका आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना र अधिकार प्राप्तिका लागि भएका आन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने तमाम वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुन्दर सपना बोकेर राष्ट्रको उन्नयनका निम्ति विभिन्न आन्दोलनका क्रममा घाइते, अङ्गभङ्ग तथा बेपत्ता हुनुभएका तमाम योद्धाहरू तथा योगदान गर्नुहुने महानुभावहरूप्रति शिर झुकाएर सम्मान प्रकट गर्न चाहन्छु। खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित यो नगरपालिका प्राकृतिक स्रोत, साधन तथा मानवीय संसाधनको हिसाबले जिल्लाकै अग्रणी नगरको रूपमा रहेको छ। हामी निर्वाचित भएपछि नगरको समृद्धि र समुन्नतिका लागि मेरो नगर म बनाउँछु, अहिले नबनाए कहिले बनाउने, मैले नबनाए कसले बनाउने भन्ने दृढता बोकेर सहकार्य गर्दै हामी निरन्तर सक्रिय रहेका छौँ। नगर हाम्रो प्राण, नगर हाम्रो शान, नगरमै छ जिन्दगी, विकासमा छ ध्यान भन्ने मूल उद्देश्य लिएर नगरपालिकाको समग्र भौतिक पूर्वाधार विकासका साथसाथै सामाजिक, आर्थिक सुशासन तथा संस्थागत विकासका क्षेत्रमा समेत हामी निरन्तर लागि परेका छौँ। नगरभित्रका प्राकृतिक स्रोत र साधनको बृहत्तर सदुपयोग गर्दै यहाँका बौद्धिक, सामाजिक, सांस्कृतिक, साहित्यिक एवं उद्यमशील जनशक्तिलाई सम्मानित सभाबाट स्वतःस्फूर्त रूपमा यो नगरको समृद्धिमा सहभागी गराउन सकियो भने मात्रै समाजवादना छुमा तेम्मा खारुतिम मुमा तेम्मा सुङ चारिकु हमा होसुर होसरिलुङ दिम पैरमैमा समाजवाद उन्मुख नगरपालिका निर्माणका आधार पर्यावरण तथा प्रकृति मैत्री विकास भन्ने हाम्रो उद्देश्य प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षमा भए गरेका प्रमुख कार्यहरू तथा उपलब्धिहरू संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। हामी निर्वाचित भएर आए पश्चात सदरमुकामबाट तराई जोड्ने आहाले रेगबिटा सडक र दिक्तेल पातेका खार्मी सडकलाई नगर गौरवको योजनाको रूपमा र अल्छेढुङ्गा, नेर्पा, दुम्ली, लामदुवाली, दिक्तेल डल्ले दोभान बुइपा बिजुले सडक, अस्पताल चोक, मियाखोला दुम्ली, हुर्लुङ खार्मी, हाटडाँडा देवीथान, हुर्लुङ जाल्पा, दिक्तेल बजार ढलान लगायत सडकहरूलाई उच्च प्राथमिकतामा राखी काम अघि बढाएको कुरा सर्वविदितै छ। हाम्रो निरन्तरको समन्वय र सक्रियताको परिणामस्वरूप नगर गौरवको दुईवटै सडकमा आगामी आर्थिक वर्षमा विभिन्न मन्त्रालय तथा निकायहरूबाट बजेटको सुनिश्चितता भएको बेहोरा सहर्ष अवगत गराउन चाहन्छु। आहाले रेगबिटा हुँदै सगरमाथा राजमार्ग जोड्ने सडकका लागि सङ्घीय सहरी विकास मन्त्रालयबाट रु 3 करोड, प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 2 करोड तथा ब्याङ्कचोक सीताराम मावि वडा नम्बर 4 आहाले रेगबिटा जोड्ने सडकका लागि सङ्घीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 3 करोड रकम विनियोजन भएको छ। दिक्तेल सोलमा पातेका खातम्चा हुँदै केपिलास गरी जोड्ने सडकका लागि सङ्घीय सहरी विकास मन्त्रालयबाट 3 करोड, दिक्तेल खार्मी पातेका सडक स्तरोन्नतिको लागि सङ्घीय समपूरक अनुदान कार्यक्रम नगरपालिकाको साझेदारीमा 2 करोड र दिक्तेल सोलमा पातेका खातम्चा फेदी सडक स्तरोन्नतिका लागि प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 50 लाख बजेट व्यवस्थित भएको छ। त्यसै गरी हाटडाँडा देवीथान, दिक्तेल बजार ढलान, खाले राजापानी सडक पुल, साप्सुखोला लामदुवाली सडक पुल, खानीडाँडा एयरपोर्ट चामलिङ चोक सडक स्तरोन्नति, बिजुले बुइपा बानराङ दिक्तेल सडक, दिक्तेल अस्पताल चोक साप्सुखोला सडक, हुर्लुङ जाल्पा बाक्सिला सडक, मेवा खोला दुम्ली दोबेला सडक स्तरोन्नति, कारागार निगाले सिद्धेश्वरी आबी मध्य पहाडी लोकमार्ग सडक स्तरोन्नति, पेलुङ साक्सुदाप सडक स्तरोन्नति, ओडा कार्यालय साप्सुखोला लिपे दोभान सडक स्तरोन्नति, पञ्चराबी सडक स्तरोन्नति, खामखुवा सेरा फलाटे सडक, बैंक चोक झिसेपु सडक बाबराङ सडक, पुरानो बैंक चोक खानीडाँडा सडक, थापागाउँ चिरुडाँडा वडा कार्यालय सडक, नुनथला ग्रामीण कृषि सडक, विभिन्न सामाजिक सांस्कृतिक भवन निर्माण, खानेपानी, सिँचाइ, खेलकुद पूर्वाधार तथा अन्य भौतिक पूर्वाधार निर्माण लगायत केही महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने योजनाहरू छनौट भई सङ्घीय तथा प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। खाले खानीडाँडा नुनथला सडक स्तरोन्नति, नेर्पा संसारी डाँडा महोरिया जोड्ने सडक स्तरोन्नतिमा सङ्घीय सशर्त अनुदान प्राप्त भएको छ। यसप्रति म सम्पूर्ण नगरवासीको तर्फबाट व्यवस्था गर्नुहुने र पहल गर्नुहुने तत्त महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्बन्धित निकायहरू र निर्माण व्यवसायीहरूसँगको हाम्रो।
समन्वय र ताकेताका कारण वर्षौंदेखि अलपत्र रहेको मौरे फोक्सिङटार सडक कालोपत्रे कार्यको सम्बन्धित निकायबाट पुरानो ठेक्का तोडी नयाँ ठेक्का लगाउने काम सम्पन्न भई निर्माण कार्य पुनः सुरु भएको छ। त्यसैगरी अस्पताल चोक लफेङ सासु सडक खण्ड, हुर्लुङ जालपा सडक खण्ड, दिक्तेल बजार ढलान, अस्पताल चोक दोर्पा दुम्ली सडक लगायतका योजनाहरूको काम धमाधम भइरहेका छन् र कुनै कुनै योजनाहरूको स्रोत सुनिश्चित भएको छ भने मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेका केही सडक खण्ड तथा पक्की पुल लगायत केही योजनाहरू निर्माण व्यवसायको गैर जिम्मेवारीपनका कारण सुस्त रूपमा भइरहेका छन् भने केही अझै अलपत्र नै रहेका छन्। तर हामी नगरपालिकाको शक्ति लिएर निर्माण व्यवसाय र सम्बन्धित निकायहरूमा दबावहरू दिने कार्यहरू निरन्तर गरिरहेका छौँ। यस नगरपालिकाका मुख्य आयोजक भई वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहल, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश र ग्रिन ब्याम्बो क्रिएसन ललितपुरको आयोजना र ह्याबिटाट फर ह्युमेनिटी नेपालको साझेदारी तथा विभिन्न स्थानीय तहहरू, निकायहरू, सङ्घ संस्थाहरूको साझेदारी र सहयोगमा मिति 2081 फागुन 15 देखि 17 गतेसम्म दिक्तेलमा ऐतिहासिक प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 सफलतापूर्वक सम्पन्न भएको थियो। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ बाँसको संरक्षण, व्यवस्थापन, दिगो उपयोग र उद्यमशीलता विकास गरी प्राकृतिक संरक्षण, स्थानीय रोजगारी तथा राष्ट्रिय अर्थतन्त्रमा वृद्धि गरी समृद्ध पालिका र राष्ट्र बनाउने मूल उद्देश्यका साथ आयोजित सो सम्मेलनमा बाँसको क्षेत्रमा लामो समयदेखि अध्ययन गर्नुभएका विषयविज्ञ, विभिन्न 7वटा विश्वविद्यालयका प्राध्यापकहरू, विद्यार्थीहरू, बाँसको महत्त्वलाई बुझ्दै आय आर्जन गरिरहेका उद्यमी व्यवसायीहरू लगायतका व्यक्तित्वहरूको उपस्थितिमा बाँससँग सम्बन्धित वृद्धि निर्माण, खेती विस्तार, उद्यम विकास, बजारीकरण, उपयोगिता, बाँससँग सम्बन्धित नयाँ प्रविधि लगायतका विषयमा करिब 44 जना विज्ञ तथा अध्येताहरूबाट 23वटा कार्यपत्र प्रस्तुत गर्दै सोही कार्यपत्रको निचोड अनुसार खोटाङलाई बाँसको राजधानीको घोषणा, दिक्तेलमा बाँस अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गर्ने लगायतका विषय समेटी 35 बुँदे खोटाङ घोषणापत्र जारी गर्दै भव्यतापूर्वक उक्त सम्मेलन सम्पन्न भएको थियो। स्थानीय स्तरमा प्रशस्त पाइने तर सरोकारवालाहरू विशेष गरी सरकारी तौरबाट ध्यान पुग्न नसकेको बहुआयामिक बाँसको उपयोगिता र यसको भावी सम्भावनालाई उजागर गर्ने, बाँस संरक्षण तथा खेती विस्तारलाई प्राथमिकता दिई वन वातावरण पर्यावरण संरक्षण, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने, बाँसको उद्यम विकासमा देखिएका नवीनतम प्रविधिहरूको बारेमा प्रचार प्रसार गर्ने देशकै पहिलो नगरपालिका बन्न सफल भएका छौँ। यस नगरपालिकाको आयोजनामा मुन्धुम ट्रेल भ्रमण वर्ष 2025 को अवसरमा मिति 2082 वैशाख 1 र 2 गते नगरपालिकाको हुर्लुङमा रेड पाण्डा तथा थार महोत्सव 2082 सफलतापूर्वक सम्पन्न भएको छ। नगरपालिकाबाट खटी आएको जनप्रतिनिधि सहितको स्थलगत अध्ययन टोलीले नगरपालिकाको पाथिका स्थित मेरुङ र कोप्चे सामुदायिक वनको सिमानामा रेड पाण्डा फेला पार्न सफल भई रेड पाण्डा हाम्रो नगरपालिकामा पाइने कुरा सुनिश्चित भएको र सोको राष्ट्रिय मिडियाहरूमा समेत राम्रो प्रचार प्रसार भएको थियो। त्यसैगरी हाम्रो नगरपालिकाको पाथिका नेल्पा चिउरी डाँडामा लोपोन्मुख थार पाइने भएकोले जैविक विविधता, लोपोन्मुख वन्यजन्तु र वातावरणको संरक्षण तथा सम्वर्धनमा सधैँ जलवायु परिवर्तनको प्रतिकूल असर न्यूनीकरण गर्ने उद्देश्यका साथ यो महोत्सवको आयोजना गरिएको थियो। सो महोत्सवमा हालको मुन्धुम ट्रेललाई विस्तार गरी बृहत मुन्धुम ट्रेल, ग्रेटर मुन्धुम ट्रेलमा समेत समावेश गर्ने गरी औपचारिक रूपमा यस नगरपालिकाको हुर्लुङ मुडे रूपाकोट हुँदै मेरुङमा लगेर ट्रेललाई जोड्ने र सो ट्रेललाई रेड पाण्डा तथा थार ट्रेल नामाकरण गरिएको थियो। उक्त दुवै कार्यक्रमलाई सभ्य र भव्य तवरले सफल बनाउन आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुहुने राजनीतिक दल, विभिन्न दल तबकाका व्यक्तित्वहरू, सङ्घ संस्थाहरू लगायत सम्पूर्ण सरोकारवालाहरूलाई पुनः हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। उक्त दुवै कार्यक्रमबाट हाम्रो नगरपालिका वन, वातावरण र पर्यावरण संरक्षण तथा जलवायु परिवर्तनको असर न्यूनीकरणको क्षेत्रमा योगदान पुर्याउने स्थानीय तहको रूपमा देश विदेशमा आफ्नो पहिचान संस्थागत ढङ्गले स्थापना गर्न सफल रहेको हाम्रो विश्वास रहेको छ। सो योगदानको फलस्वरूप नेपाल सरकारद्वारा विश्वव्यापी समस्याहरू जस्तै जलवायु परिवर्तन, दिगो विकास, हिमाल पर्वतको सुरक्षा एवं संरक्षण, मानव अस्तित्वका साझा चुनौतीहरू लगायत विषयमा छलफल गर्न र समाधान खोज्नका लागि सुरु गरिएको एक बहुपक्षीय उच्चस्तरीय अन्तर्राष्ट्रिय संवाद मञ्च सगरमाथा संवादमा यस प्रदेशबाट एकमात्र हाम्रो नगरपालिका छनौट भएको, साथै सो सगरमाथा संवादमा देशभरिबाट छनौट भएका 15वटा स्थानीय तहभित्र हाम्रो नगरपालिका पर्न सफल भएको थियो। 2025 मे 16 देखि 18 सम्म सम्पन्न भएको सगरमाथा संवाद मञ्चमा नगरपालिकाको सहभागिता भएको थियो। प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा रु 1 करोड 54 लाख बजेट विनियोजन गरी नगरको पर्यटन प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण योजनाको रूपमा रहेको कालिका भगवती र मजुवागढीको सौन्दर्यकरण योजनालाई निरन्तरता दिएको छ। आगामी वर्षमा समेत प्रदेश सरकारसँगको साझेदारीमा स्वीकृत परियोजना र विस्तृत परियोजना प्रतिवेदन बमोजिम सो योजनालाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। गत वर्षहरूमा नगरपालिकाले खरिद गरेको ब्याक लोडर र रोलरको सही परिचालन गरी नगरपालिकाको महत्त्वपूर्ण सडकहरूको गुणस्तरीय रूपमा स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिएको छ। उक्त उपकरणहरूको उच्चतम सदुपयोग गरी धेरैभन्दा धेरै सडकहरूको स्तरोन्नति गर्ने कार्यलाई थप व्यवस्थित गरिनेछ। यस नगरपालिकाको वडा नम्बर 6 देवताको तालखर्कमा रहेको फलफुल प्रशोधन केन्द्र र वडा नम्बर 1 दिक्तेलको हाटडाँडामा रहेको कृषि बजारलाई निकट भविष्यमा नै व्यवस्थित रूपमा सञ्चालन गर्ने लक्ष्य लिइएको छ। विगतमा बनेका कम्पोस्ट प्लान्ट, रत्नपार्क सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क लगायत संरचनालाई व्यवस्थित गर्दै लैजाने लक्ष्य लिइएको छ। सानो सानो कामका लागि सरकारको मुख ताक्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै सुरुवात गरिएको श्रमदान अभियानलाई आगामी दिनमा पनि धेरैभन्दा धेरै योजनाहरूमा श्रमदानबाट अझ परिष्कृत गर्दै स्थानीयहरूको समेत सहभागिता रहने गरी निरन्तरता दिइनेछ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, बाल विकास केन्द्रका शिक्षक तथा विद्यालय कर्मचारीहरूको सेवा सुविधामा पालिकाको तर्फबाट आवश्यक थप रकमको लागत सहभागितालाई निरन्तरता दिएको साथै सबै शिक्षकहरूको तलब भत्ता मासिक रूपमा निकासा गर्ने व्यवस्था गरिएको छ। नगरपालिकाबाट गठित शैक्षिक सुधार कार्यदलले नगरपालिकाका भित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक तथा भौतिक अवस्थाको स्तरगत वस्तुस्थिति अध्ययन गरी आफ्नो अन्तिम प्रतिवेदन पेश गरेको छ। सो शैक्षिक सुधार कार्यदलले दिएको सुझाव अनुरूप शिक्षालाई जीवन उपयोगी, व्यावहारिक र उत्पादनमुखी बनाउने लगायतका केही प्राथमिकतामा परेका कार्यको थालनी गरिएको छ भने सो कार्यदलको महत्त्वपूर्ण सुझावलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। नगरपालिकाको शिक्षा क्षेत्रको समग्र सुधार गर्ने लक्ष्य लिएको छ। प्रत्येक मङ्गलबार व्यावहारिक तथा जीवन उपयोगी शिक्षा सबै विद्यालयमा लागू गरिएको छ। विद्यालय खुल्ने समय शुक्रबार सबै विद्यालयमा विद्यालय सरसफाइ र विभिन्न किसिमका फलफुलका बिरुवा रोप्ने कामको थालनी गरिएको छ। कक्षा 1-5 का लागि स्थानीय पाठ्यक्रमलाई समान भौगोलिक तथा सांस्कृतिक क्षेत्रलाई मध्यनजर गरी 8वटा क्लस्टरमा विभाजन गरी क्लस्टर अनुरूप परिमार्जनको कार्य सम्पन्न गरी लागू गरिएको छ। नगरपालिकाका सबै विषय भूगोल, दुर्लभ रेड पाण्डा लगायतका विषयवस्तुहरू समावेश गरी कक्षा 6-8 को स्थानीय पाठ्यक्रम तयार गरिएको छ। नगर प्रमुखसँग विद्यार्थी कार्यक्रम अन्तर्गत प्रथम राष्ट्रिय बाघ सम्मेलन तथा लोपोन्मुख रेड पाण्डा संरक्षण सम्बन्धी विषय समेटेर विद्यालय स्तरीय खुला चित्रकला प्रतियोगिता सम्पन्न गरिएको छ, जसमा विभिन्न विद्यालयका 72 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। आधारभूत कक्षा 8 को परीक्षालाई नगर स्तरीय परीक्षाको रूपमा सञ्चालन गरी निरन्तरता दिएको साथै परीक्षामा एकरूपता ल्याउन परीक्षणका रूपमा केही वडामा कक्षा 5 को वार्षिक परीक्षालाई वडा स्तरीय परीक्षाको रूपमा सञ्चालनमा ल्याइएको छ। अस्ट्रेलियन चित्रकार एवं स्वयंसेवक शिक्षक रे मार्टिनसँग सहकार्य गरी विभिन्न विद्यालयहरूमा विद्यार्थीहरूलाई चित्रकला सम्बन्धी नियमित प्रयोगात्मक अभ्यास सञ्चालन गरिएको थियो। विद्यार्थीको कार्यभार बेकारबाट आविष्कार भन्ने नाराका साथ प्लास्टिक जन्य फालिएका बोतलबाट विभिन्न आकर्षक सजावटका सामानहरू लगायत सामग्रीहरू निर्माण गर्ने सम्बन्धी आधारभूत तालिम सञ्चालन गरी विद्यार्थीलाई व्यावहारिक शिक्षामा जोड्ने प्रयत्न गरिएको छ। सबै सामुदायिक विद्यालयका कक्षा 1-3 का विद्यार्थीहरूको क्षमता विकासका लागि स्व अध्ययन सामग्री वितरण गरिएको छ। पढाइ सँगसँगै खेलकुदको विकास तथा शारीरिक तन्दुरुस्तीका लागि अन्तर विद्यालय राष्ट्रपति रनिङ प्रतियोगिता भव्यतापूर्वक सम्पन्न गरिएको छ। नमुना विद्यालयको स्वीकृत परियोजना बमोजिमको भौतिक पूर्वाधार निर्माण लगायतका कार्यहरू धमाधम भइरहेका छन्। विद्यालय शैक्षिक सुधार व्यवस्थापन प्रणाली आइएमएस तथा विद्यालय लेखा व्यवस्थापन सम्बन्धी सबै विद्यालयका लागि कार्यशाला सम्पन्न गरिएका छन्। स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउनका लागि प्रयासहरू भएका छन्। चालु आर्थिक वर्षमा स्वास्थ्य चौकी खार्ने, नुनथला र बार्लाङको भवन निर्माणका लागि सङ्घीय सरकार तथा जनसङ्ख्या मन्त्रालयबाट रु 1 करोड 14 लाख बजेट प्राप्त भई उक्त 3वटा स्वास्थ्य चौकी भवनहरू निर्माणको अन्तिम चरणमा रहेका छन्। बढ्दो नसर्ने रोग सम्बन्धी समस्यालाई मध्यनजर गर्दै सम्पूर्ण स्वास्थ्य संस्थाहरूको साथै शुक्रबार हाट बजारको अवसर पारेर पञ्चरेको बाटो र शनिबार दिक्तेलको हाट डाँडामा उच्च रक्तचाप, मधुमेह, दम, पाठेघरको मुख तथा स्तन क्यान्सर र मृगौलाको लागि निशुल्क स्क्रिनिङ कार्यक्रम सम्पन्न गरिएको छ। सङ्घीय सरकारको समन्वय तथा साझेदारीमा पाठेघरको मुखको क्यान्सर रोकथाम तथा नियन्त्रणका लागि विद्यालय जाने कक्षा किशोरी र विद्यालय बाहिरका 10 देखि 14 वर्षका सम्पूर्ण किशोरीहरूलाई HPV खोप अभियान मार्फत खोप प्रदान गरिएको साथै नियमित खोपमा HPV खोप सुरुवात गरिएको छ। स्वास्थ्य निर्देशनालय धनकुटा तथा स्वास्थ्य कार्यालय खोटाङसँगको समन्वयमा बुइपा र दोर्पा चिउरी डाँडामा खोटाङ जिल्लामा नै पहिलोपल्ट AI जटित एक्सरे मेसिनको प्रयोग गरी क्षयरोगको निःशुल्क बृहत घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरी करिब 400 जनालाई सेवा दिएको थियो भने सो शिविरबाट 400 नयाँ क्षयरोगी पत्ता लगाई उपचार सुरुवात गरिएको छ। नेपाल सरकारद्वारा तोकिएका निःशुल्क उपलब्ध हुने औषधि तथा उपकरणको वर्षभरि अभाव नहुने गरी सबै स्वास्थ्य संस्थाहरूबाट निःशुल्क उपकरण हुने व्यवस्था उपलब्ध हुने व्यवस्था मिलाइएको छ। महिलाहरूको पाठेघरको क्यान्सर, स्तन क्यान्सरको समयमै पहिचान गरी शीघ्र उपचारमा सहयोग पुर्याउन विभिन्न वडाहरूमा पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी निःशुल्क शिविर सञ्चालन भएकोमा उक्त शिविरमा अपरेसन गर्नुपर्ने भनी पहिचान भएका 17 जनालाई बनेपास्थित शिव मेमोरियल अस्पतालसँग सहकार्य गरी निःशुल्क शल्यक्रिया सफल भएको छ। नेपाल नेत्र ज्योति सङ्घ खोटाङको सहकार्यमा नेत्र उपचार केन्द्र दिगदेलमा बृहत 3 दिने आँखा जाँच तथा अपरेसन शिविर सञ्चालन गरी ज्येष्ठ नागरिक, अपाङ्गता लगायत लक्षित वर्गको साथै आँखा सम्बन्धी समस्या भएका मानिसहरूका लागि आँखा जाँच तथा अपरेसन कार्यक्रमलाई प्रभावकारी तरिकाले सम्पन्न गरिएको छ। नगरभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुन नसक्ने जटिलतायुक्त गर्भवती तथा नवजात शिशुलाई स्वास्थ्य संस्थाले प्रेषण गरी मातृत्व निकायमा पठाइएको अवस्थामा सोको लागि एकतर्फी यातायात खर्च उपलब्ध गराइँदै आएको छ। समुदायमा मानसिक रोगको बढ्दो भार न्यूनीकरण गर्न महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मानसिक रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम विभिन्न वडाहरूमा सम्पन्न गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको पेसागत दक्षता वृद्धि र सुरक्षामा जोड दिँदै महिला स्वास्थ्य स्वयंसेविकालाई सङ्घीय सरकारबाट प्राप्त हुने आएको रकममा नगरपालिकाले समेत सोही बराबर रकम थप गरी प्रोत्साहन रकम प्रदान गरिँदै आएको छ। जटिलता रहित प्रसुति सेवाका लागि नगरभित्रका सम्पूर्ण स्वास्थ्य संस्थाबाट मासिक ग्रामीण घुम्ती भिडियो एक्सरे सेवालाई नियमित रूपमा सञ्चालन गरिएको छ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थाबाट प्रवाह हुने स्वास्थ्य सेवा गुणस्तरीय र प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड अवलम्बन गरी निरन्तर फलोअप भइरहेकोमा न्यूनतम सेवा मापदण्ड सुधारका लागि कार्ययोजना गरी बनाई कार्यान्वयनमा लगिएको छ। नगरभित्रका गर्भवती तथा प्रसुति भएका महिलाहरूलाई निःशुल्क फोलिक एसिड र क्याल्सियम चक्की वितरण कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गरिएको छ। लक्षित वर्ग महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, जनजाति, सीमान्तकृत तथा लैङ्गिक समानता समावेशीकरणलाई मध्यनजर गरी सशक्तिकरण, नेतृत्व विकास, बालविवाह न्यूनीकरण, छुवाछुत न्यूनीकरण, लैङ्गिक हिंसा न्यूनीकरण साथै दिवसीय कार्यक्रम सहित सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। प्रदेश सरकार, नगरपालिका र करुणा फाउन्डेसनको साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरू लक्षित स्वास्थ्य शिक्षा जीविकोपार्जनमा सुधार, पहुँच वृद्धि, सशक्तिकरण, क्षमता अभिवृद्धि, पुनर्स्थापना लगायत विविध गतिविधिहरू निरन्तर सञ्चालन गरिएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनाको लगानीमा दिगदेल हाटडाँडामा सुविधा सम्पन्न कृषि तथा पशुपक्षी सेवा केन्द्रको भवन निर्माण सम्पन्न भई सो भवन नगरपालिकालाई हस्तान्तरण भए पश्चात सो सेवा केन्द्रबाट कृषक तथा सेवाग्राहीहरूका लागि सेवा प्रवाह अगाडि बढाइएको छ। बाँदरको क्षति न्यूनीकरणका लागि वैकल्पिक बालीलाई प्रोत्साहनका लागि खेती तोरी, प्याज र सुन्तला जस्ता फलफुल खेती प्रवर्धन गरिएको छ। कफी खेतीको क्षेत्र विस्तारका लागि कफी खेती विस्तार तथा कफी बेर्ना उत्पादन कार्यक्रम सञ्चालन गरिएको छ। उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरी प्याज, तोरी र मह बालीमा 72 जना कृषकलाई प्रोत्साहन अनुदान उपलब्ध गराइएको छ। आगामी दिनमा समेत यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि र पशु बिमामा सङ्घीय सरकारले दिँदै आएको बिमाको प्रिमियमको अनुदानमा थप गरी 90% अनुदानको व्यवस्थालाई निरन्तरता दिइएको छ। बेमौसमी तरकारी खेती, मकैको बिउ उत्पादन, केरा खेतीको क्षेत्र विस्तारको कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय उत्पादनको बजारीकरण सहयोगका लागि ढुवानीमा अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। दुधमा नगरपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले गाई भैँसी पकेट कार्यक्रम सञ्चालन गरिएको छ। कृत्रिम गर्भाधान सेवालाई निरन्तरता निरन्तर सञ्चालन गरिएको छ। गाई तथा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरी उन्नत नस्लका भैँसी पालन कार्यलाई प्रोत्साहन दिएको छ। मासु प्रवर्धनका लागि बाडाबाडी प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। मानिसमा कुकुरको टोकाइबाट हुने रेबिजको सङ्क्रमणलाई शून्यमा झार्नका निमित्त नगरपालिकाको 15वटै वडामा सामुदायिक तथा घरपालुवा कुकुर तथा बिरालाहरूमा रेबिज रोग विरुद्धको खोप अभियान सञ्चालन गरिएको छ। लम्पी खोरेत, PPR लगायतका जीवाणुजन्य रोगहरूका विरुद्ध सबै वडाहरूमा खोप अभियान सञ्चालन गरिएको छ। हाम्रो निरन्तरको पहलबाट बहुवर्षीय क्रमागत योजनामा पर्न सफल भई भुइँपा पञ्चदोबाट विजयघरको ढकालमेसी हुँदै खानीडाँडा जाने बाटोको काम निरन्तर भइरहेको छ। प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा भुइँपाको मध्य बाटोमा करिब 110 फिटको प्रथम किराँती राजा एलम्बर धामको प्रतिमा सहितको एलम्बर पार्कको निर्माण कार्य सम्पन्न भएको छ। सङ्घ तथा प्रदेश सरकारसँगको साझेदारीमा नेर्पाको साकेला पार्क लगायत पर्यटन प्रवर्धनसँग सम्बन्धित निर्माण कार्यहरू धमाधम भइरहेका छन्। सङ्घीय समपूरक अनुदान कार्यक्रम अन्तर्गत सङ्घ सरकार र नगरपालिकाको करिब 1 करोडको साझेदारीमा दिक्तेल पाथिका केपिलासगढी सडकको सोर्नादेखि हरिलो डाँडासम्मको विभिन्न खण्डमा सडक स्तरोन्नति कार्य सम्पन्न भएको छ। सङ्घीय सशर्त अनुदान मार्फत अस्पताल चोकदेखि दोर्पा दुम्नी जाने सडकको करिब 130 मिटर सडक खण्ड ढलान लोकसेवा आयोगदेखि जिल्ला प्रशासन कार्यालयतर्फ फड्काने 70 मिटर सडक खण्ड ढलान वडा नम्बर 5 डाँडाबारी पुराना गाउँ भदौले फड्काने देउराली हुँदै तावा दोभान सडक स्तरोन्नति सम्पन्न भएको छ भने कर कार्यालय गेटदेखि खाले जाने सडक स्तरोन्नति निर्माण कार्य अन्तिम चरणमा रहेको छ। उपभोक्ता समितिबाट सञ्चालित हुने योजनाहरूलाई व्यवस्थित गरी सबै योजनाहरूको सम्झौतादेखि फरफराकसम्म एकरूपता कायम गर्ने, योजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने र उपभोक्ता समितिलाई योजनासँग सम्बन्धित काममा सहजीकरण गर्ने उद्देश्यका साथ योजना कार्यान्वयन पुस्तिकालाई थप परिष्कृत गरी लागू गरिएको छ। स्थानीय स्तरमा प्रशस्त उपलब्ध हुने बाँसबाट फर्निचर लगायत बाँसका विभिन्न किसिमका सामग्रीहरू निर्माण, उत्पादन, प्रवर्धन तथा स्थानीयवासीहरूलाई रोजगार वा स्वरोजगार बनाई जीवनस्तर सुधार गर्ने उद्देश्यका साथ चाँगो नारायण फाउन्डेसन भक्तपुरको साझेदारीमा पहिलो चरणमा 3 महिना अवधिको बाँसबाट सामग्री निर्माण गर्ने आधारभूत तालिम सम्पन्न भएको छ भने तेस्रो आधारभूत तालिम लिएका व्यक्तिहरूका लागि अनुभवी प्रशिक्षकहरूबाट 2 महिना अवधिको बाँसबाट सामग्री निर्माण गर्ने एडभान्स तालिम समेत सम्पन्न भएको छ। विभिन्न निकायहरू तथा सङ्घ संस्थासँग समन्वय र साझेदारीमा रोजगारी सिर्जना गर्ने तथा स्वरोजगार बन्ने सहयोग पुग्ने किसिमका कृषि, घरेलु तथा साना उद्यमसँग सम्बन्धित मौरी पालन लगायत विभिन्न विषयहरूका तालिम कार्यक्रमहरू सञ्चालन गरिएका छन्। रोजगारी प्रवर्धन गर्ने यस्ता कार्यक्रमहरूलाई आगामी दिनमा समेत निरन्तरता दिइनेछ। नगरको आन्तरिक राजस्व वृद्धिका लागि व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी अभियान सबै वडाहरूमा सफलतापूर्वक सञ्चालन गरिएको छ। आन्तरिक राजस्व वृद्धि गर्नका लागि नगर प्रहरी परिचालन गरिएको छ। विगत वर्षहरूको तुलनामा सबै शीर्षकमा राजस्व सुधार भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगरभित्रका सडक मर्मत लगायत आयोजनाहरूमा 94 जना विपन्न रोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रतिभूति गराइएको छ। युवा स्वरोजगारीका लागि रूपान्तरण पहल परियोजना अन्तर्गत रोजगारीमा खटिने 40 जना श्रमिकहरूलाई 40 दिनको कार्यस्थलमा आधारित सडक मर्मत तथा सम्भार विषयक सिप विकास तालिम तथा 10 दिने जीवनोपयोगी सिप तालिम प्रदान गरिएको छ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिका लागि व्यक्तिगत श्रम स्वीकृति एवं पुनः श्रम स्वीकृतिको अनलाइन आवेदन प्रक्रियामा सहजीकरण गर्ने कार्यलाई निरन्तरता दिँदै चालु आगोमा करिब 100 जना व्यक्तिहरूलाई सो सेवा प्रदान गरिएको छ। आगलागीजन्य, मनसुनजन्य लगायतका विपदमा उद्धार, राहत लगायत कार्यहरूमा विपद व्यवस्थापन कोष मार्फत निरन्तर सहायता प्रदान गरिएको छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐनद्वारा प्रदत्त अधिकार अनुसार हालसम्म करिब 90वटा स्थानीय कानुनहरू निर्माण गरी लागू गरिएका छन्। न्यायिक समितिबाट नियमित रूपमा न्याय समाधानका कार्यहरू भइरहेका छन्। सबै वडाबाट 2 जनाका दरले मेलमिलापकर्ता उत्पादन सम्बन्धी क्षमता विकास कार्यक्रम सम्पन्न भएको छ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा यस नगरपालिकाको बेलुजु 1.24% कायम भएको छ, जुन यस अगाडिका आर्थिक वर्षहरूको भन्दा सुधार भएको छ। हिउँदे नगरसभाबाट संस्था दर्ता तथा नवीकरण सम्बन्धी ऐन स्वीकृत गरी कार्यान्वयनमा आएको छ। सही ऐन बमोजिम विभिन्न संस्थाहरू नगरपालिकामा दर्ता गर्ने कार्य अगाडि बढेको छ। नगरवासीहरूको सहजताका लागि कृषि, भेटनेरी र इन्जिनियरिङ सेवाका प्राविधिकलाई वडा वडामा खटाई सेवा प्रवाह गरिएको छ। स्वदेशमै रोजगारी गरौँ, वैदेशिक रोजगारीमा जानु नै नपर्ने भए सही सूचना र सिप लिएर मात्र जाउँ भन्ने मूल सन्देशका साथ वैदेशिक रोजगारीका क्षेत्रमा सूचना सन्देश, कल्याणकारी कामहरू, न्यायमा पहुँच, वित्तीय साक्षरता, मनोसामाजिक परामर्श सेवा लगायत कार्यहरू सुरक्षित आप्रवासन सामी कार्यक्रम मार्फत निरन्तर भइरहेको छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति र तिनका परिवारका सदस्यलाई नगरभित्रै सामाजिक, सांस्कृतिक एवं आर्थिक रूपमा सक्रिय सहभागिता गराई पुनर्स्थापित गराउने कार्य रेमी परियोजना मार्फत निरन्तर भइरहेको छ। शासक होइन सेवक बनौँ, स्वावलम्बी र पारदर्शी भई समृद्ध बनौँ भन्ने हाम्रो मूल उद्देश्यलाई आत्मसात गर्दै नगरमा हुने फजुल खर्चलाई न्यूनीकरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। विभिन्न निकायहरूबाट विगतमा ठेक्का भई नगरभित्रका विभिन्न स्थानहरूमा अलपत्र पारिएका पूर्वाधार निर्माणका कार्यहरूलाई यथाशक्य चाँडो सम्पन्न गर्न निर्माण व्यवसायीहरू तथा सम्बन्धित निकायहरूलाई पटक पटक दबाब दिने हाम्रो निरन्तर प्रयास स्वरूप केही महत्त्वपूर्ण योजनाहरू सम्पन्न भएका छन् भने केही योजनाहरूको ठेक्का तोडी पुनः ठेक्का लाग्ने काम भएको छ। बाँकी रहेका केही पूर्वाधार निर्माणका कार्यहरू यथाशक्य चाँडो सम्पन्न गर्न निर्माण व्यवसायीहरू तथा सम्बन्धित निकायहरूलाई पटक पटक दबाब दिने काम हाम्रो तर्फबाट भइरहेको छ। माननीय सांसदहरू, राजनीतिक दल, विभिन्न सङ्घीय तथा प्रादेशिक कार्यालय तथा अन्य सरकारवाला निकायहरूसँग छलफल, संवाद, परामर्श, समन्वय र सहकार्य गर्ने कार्यलाई निरन्तरता दिएको छ। सङ्घ र प्रदेशसँग नदोहोरिने गरी तथा सङ्घ र प्रदेशका कार्यक्रमको परिपूरक हुने गरी योजना तथा कार्यक्रमहरू तर्जुमा तथा सञ्चालन गर्ने नीति लिइएको छ। सम्मानित नगरसभा सदस्यज्यूहरू, अब 2081-82 को नीति तथा कार्यक्रममा मुख्य प्राथमिकता परेको मुन्दुम चित्रकला सङ्ग्रहालय निर्माण योजनाका लागि नगरपालिकाको अथक प्रयासका कारण संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अब 82-83 मा पर्यटन विभागबाट योजना सञ्चालन हुने गरी रु 3 करोड बजेट व्यवस्थापन भएको अवगत गराउन चाहन्छु। सो विनियोजित बजेटबाट उचित स्थानमा जग्गा व्यवस्थापन गरी प्राकृतिक सामग्रीहरूको प्रयोग गरेर पर्यावरणीय युक्त पुरातात्विक मुन्दुम चित्रकला सङ्ग्रहालय भवन निर्माण गरिनेछ। नगरपालिकाको नेतृत्वमा सफलतापूर्वक सम्पन्न भएको प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 र रेड पाण्डा तथा थार महोत्सव 82बाट प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै आगामी दिनमा नगरपालिकाले वन वातावरण, जैविक विविधताको संरक्षण गर्दै जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने नीति लिइएको छ। यस वन वातावरण जैविक विविधताको संरक्षण गर्दै जलवायु परिवर्तनका असर न्यूनीकरणको क्षेत्र तथा यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत योगदान पुग्ने कोशी प्रदेशले 2082 साललाई प्रदेश पर्यटन वर्ष मनाउन गइरहेको सन्दर्भमा प्रदेशको सो योजनालाई सफल बनाउन पर्यापर्यटनमा टेवा पुर्याउने उद्देश्य राखी यस क्षेत्रमा काम गरिरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय सबै निकायसँग समन्वय र सहकार्य गरेर जैविक विविधता, रेड पाण्डा र थार संरक्षण सम्वर्धन समृद्धिको आधार भन्ने मूल नाराका साथ 2082 पौष 15, 16 र 17 गते बायोरेथा अन्तर्राष्ट्रिय सम्मेलन रेड पाण्डा थार हिमालयन जैविक विविधता आयोजना गरिनेछ। प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081बाट सङ्घ, प्रदेश र स्थानीय सरकार गरी तिनै तहको सरकार तथा निजी क्षेत्र लगायतका सरोकारवाला सबैबाट सर्वसम्मत सहमति भई बाँसजन्य वस्तुको उत्पादन, प्रवर्धन, आय आर्जन लगायतका विभिन्न विषय समेटी जारी गरिएको 35 बुँदे घोषणापत्रको कार्यान्वयनका लागि नगरपालिकाले आफ्नो तर्फबाट गर्नुपर्ने कार्यलाई उच्च प्राथमिकता दिई योजना तथा कार्यक्रम अगाडि बढाइनेछ भने सम्बन्धित सरकार तथा सरोकारवाला निकाय सङ्घ संस्थाहरूलाई पनि घोषणापत्र कार्यान्वयनका लागि ध्यानाकर्षण गराइनेछ। अब उपरान्त नगरपालिका र अन्तर्गतका कार्यालयहरूमा फर्निचर खरिद गर्दा स्थानीय स्तरमा पाइने कच्चा पदार्थबाट बनाइएको फर्निचर मात्र खरिद गरी प्रयोग गर्ने नीति लिइनेछ। नगरपालिका र अन्तर्गतका कार्यालयहरूमा न्यून प्लास्टिक प्रयोग क्षेत्र बनाउने लक्ष्यसहित वातावरणीय प्रदूषण नियन्त्रण गर्दै लैजाने नीति लिइनेछ। आगामी आर्थिक वर्षको सुरुवातदेखि नगरपालिकाको कार्यालयभित्र पानीजन्य बोतल तथा अनावश्यक प्लास्टिकजन्य सामग्री प्रयोग गरिने छैन। बाँस लगायत स्थानीय कच्चा पदार्थको प्रयोगका लागि सरकारी दर रेट तथा नर्म्सहरू नबन्दा सार्वजनिक कोषहरूबाट निर्माण हुने संरचनामा बाँस लगायत स्थानीय कच्चा पदार्थको प्रयोग हुन नसकेको हुँदा सम्बन्धित मन्त्रालय तथा निकायहरूबाट त्यस्ता कच्चा पदार्थको लागि नीति, दर रेट तथा नर्म्स बनाउनका लागि भद्र अवगि आन्दोलन जारी गरी स्थानीय स्रोत र सामग्रीको प्रयोगलाई देशव्यापी बनाउन जोड दिइनेछ। बाँसबाट निर्मित कुर्सीहरू देशका उच्च पदस्थ व्यक्तित्वहरूलाई उपहार दिएर घरेलु र स्थानीय कच्चा पदार्थको प्रयोगलाई बढाउन नगरपालिकाको तर्फबाट राष्ट्रिय स्तरमा दबाब बढाइने नीति रहेको छ। अहिलेको यो नयाँ प्रविधि र युगको आवश्यकतालाई मध्यनजर गर्दै विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विद्यार्थीलाई पर्यावरणीय ज्ञान सिप प्रदान गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न विश्वविद्यालय सङ्घ संस्थाहरूसँग सहकार्य गरेर शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, वन वातावरण सम्बन्धी सृजनात्मक गतिविधिहरू अगाडि बढाइनेछ। स्थानीय वातावरण मैत्री सामग्रीको प्रयोग गरौँ, प्रकृति सम्पदा र संस्कृतिको संरक्षण गरौँ भन्ने उद्देश्यका साथ परम्परागत सिपको संरक्षण हुने, स्थानीय रोजगारीको सिर्जना हुने, प्लास्टिकजन्य सामग्रीको न्यूनीकरणमा सहयोग पुग्ने र प्लास्टिकजन्य वस्तुको विकल्प स्वच्छ स्वरूप स्वच्छ प्राकृतिक भाँडाको प्रवर्धनार्थ पर्यावरण र माटोलाई समेट्दै स्वास्थ्य मैत्री, वातावरण अनुकूल र दिगो विकासमा आधारित माटोको भाँडा उत्पादन कार्यक्रमलाई अगाडि बढाइनेछ। जलवायु परिवर्तनको कारण हुन सक्ने जोखिम न्यूनीकरण गर्नका लागि वर्षातको पानीलाई सङ्कलन तथा पुनर्भरण कार्यक्रम अगाडि बढाइनेछ। घरेलु मदिराको उत्पादनलाई व्यवस्थित गर्न दर्ता, ब्रान्डिङ र बिक्री वितरणका लागि यसै आबबाट आवश्यक कानुन बनाई लागू गरिनेछ। बाँस तथा काठका हस्तकला, स्थानीय रूपमा पाइने कोदोको रक्सी, गाँजा उद्योग सञ्चालन गर्न प्रयास गरी स्थानीयहरूको आय आर्जनको पहल कदमी गरिनेछ। यसका लागि सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक बजेट तथा कानुन निर्माणका लागि असार मसान्त पछाडि काठमाडौँको माइतीघर मण्डेलामा नगर प्रमुखको नेतृत्वमा विभिन्न प्रकारका रचनात्मक तथा भद्र अवज्ञा आन्दोलनका कार्यक्रमहरू गरिनेछ। नागरिकसँग नगर प्रमुख, विद्यार्थीसँग नगर प्रमुख कार्यक्रमलाई निरन्तरता दिइनेछ। पत्रकार भेटघाट कार्यक्रमलाई परिष्कृत स्वरूपमा निरन्तरता दिइनेछ। उद्योग वाणिज्य सङ्घ, होटल एसोसिएसन आदिको समन्वय तथा सहकार्यमा नगरको आन्तरिक आय स्रोत वृद्धि गर्न ठोस कार्यक्रमहरू अगाडि बढाइनेछ। नगरपालिकाको स्वास्थ्यलाई हानि गर्ने, नागरिकको स्वास्थ्यलाई हानि गर्ने जङ्क फुड र अन्य बोतलमा भएको पेय पदार्थलाई निरुत्साहित गरिनेछ। नगरपालिकाको पर्यावरणलाई स्वच्छ र सफा राख्न सिसाको बोतलमा पाउने पेय पदार्थहरू आए गर्ने व्यक्ति वा पसललाई खाली सिसाहरूको व्यवस्थापन स्वयं व्यक्ति वा पसलले नै गर्नुपर्ने गरी जिम्मेवार बनाइनेछ। व्यवस्थापन नगर्ने व्यक्ति वा पसललाई दण्डित र प्रतिबन्ध लगाइने प्रयत्न गरिनेछ। कोल्ड ड्रिङ्क्सको विकल्पमा स्थानीय स्तरमा उत्पादित पेय पदार्थलाई प्रोत्साहित गरिनेछ। प्लास्टिक र आयातित सामग्रीको प्रयोग कम गरौँ, विश्व जलवायु परिवर्तनको असर न्यूनीकरण गरौँ भन्ने नीति लिइनेछ। दिक्तेल बजारको मुख्य केन्द्र रत्नपार्कदेखि हाटडाँडासम्म घर अगाडिको बरन्डाले यातायात सञ्चालनमा बाधा पुगेको, बजार क्षेत्र कुरूप देखिएको, मक्किएको काठले दुर्घटना हुने सम्भावना भएको हुँदा त्यस्ता संरचना हटाउन सम्बन्धित घरधनीलाई अनुरोध गरिनेछ। खोटाङ उद्योग वाणिज्य सङ्घ, टोल विकास समिति, स्थानीय राजनीतिक दलसँग समन्वय गर्दै त्यस्ता संरचनालाई हटाई सफा र सुन्दर दिक्तेल बजार बनाउन पहल कदमी गरिनेछ। सडक किनारामा यत्रतत्र अव्यवस्थित तरिकाले सवारी साधन राख्दा दुर्घटना हुने सम्भावना भएकोले प्रयोगविहीन भएको बस पार्कलाई आवश्यक ठाउँ खोजी व्यवस्थित बनाइनेछ। उपस्थित नगरसभाका सदस्यज्यूहरू, अब म दिक्तेल रूपाकोट मजगरी नगरपालिकाको आर्थिक वर्ष 2082-83 को प्रमुख प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 का प्रमुख प्राथमिकताहरू। 1. वन वातावरण जैविक विविधताको संरक्षण गर्दै जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने आयोजना तथा कार्यक्रमहरू। शिक्षा क्षेत्र सुधारलाई प्रमुख प्राथमिकतामा राख्ने आयोजना तथा कार्यक्रमहरू। कृषि र पर्यटनलाई मुख्य आर्थिक गतिविधि मानी गरिने विकासका योजना तथा कार्यक्रमहरू। स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने कार्यक्रमहरू। मेरो नगर म बनाउँछु भन्ने नीतिलाई कार्यान्वयन गर्न जनश्रमदानलाई प्रोत्साहित गर्ने, रोजगारी वृद्धि गर्ने, स्थानीय कृषि उत्पादनमा वृद्धि र बजारीकरण गरी स्वावलम्बी र आत्मनिर्भर गाउँ बनाउने आयोजना तथा कार्यक्रमहरू। स्थानीय गौरवका आयोजनाहरू। आर्थिक पारदर्शितासहित सुशासनयुक्त भ्रष्टाचार मुक्त नीतिसँग सम्बन्धित कार्यक्रमहरू। महिला शिल्पी समुदाय, फरक क्षमता भएका व्यक्तित्वहरू, आदिवासी जनजाति, एकल महिला, विपन्न, ज्येष्ठ नागरिक वर्ग लगायत लक्षित आयोजना तथा कार्यक्रमहरू। सङ्घीय तथा प्रादेशिक आवधिक योजना, दिगो विकास लक्ष्य, आवधिक नगर विकास योजनाले निर्देशन गरेका कार्यक्रमहरू। अब म आर्थिक वर्ष 2082-83 का विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म आर्थिक विकासतर्फको विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, कृषि र पशु पंक्षी, जलवायु मैत्री कृषि, उत्पादनमा वृद्धि र समृद्धि भन्ने नाराका साथ नगरपालिकाभित्र रहेको देखि 1600 मिटर उचाइको क्षेत्रमा सामूहिक कफी खेती कार्यक्रम सञ्चालन गरी कफी क्षेत्रमा विस्तार गरिनेछ। विभिन्न कारणले बाँझो रहेका खेतीयोग्य जमिनलाई कर्मशील जनशक्ति तयार गरी उक्त जनशक्ति मार्फत उत्पादनमूलक कार्यमा प्रयोग गरिनेछ। रासायनिक विषादी तथा मलको प्रयोगले पर्यावरणमा देखा पर्ने असर न्यूनीकरणका लागि जैविक तरिकाले बाली संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ र स्थानीय बजारमा बिक्री वितरण हुने कृषि उपजको सङ्घीय सरकारको सहकार्यमा रासायनिक विषादी अवशेष परीक्षणको कार्य समेत नियमित रूपमा सञ्चालन गरिनेछ। कृषि तथा पशुपन्छी सेवा मार्फत नियमित माटो परीक्षण, बाली उपचार तथा पशुपन्छी उपचार सेवा उपलब्ध गराइनेछ। उत्पादन साथमा अनुदान हातमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन तोरी, प्याज, बेसार, अदुवा, लसुन, अकबरे, खुर्सानी, महको उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। कृषकको क्षमता अभिवृद्धिका लागि विज्ञहरूबाट स्थलगत रूपमा घुम्ती तालिम सेवा सञ्चालन गरिनेछ। नेर्पामा स्थापना भएको फलफुल प्रशोधन केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। रैथाने खाद्यान्न बालीको संरक्षण तथा क्षेत्र विस्तारका लागि कार्यक्रम सञ्चालन गरिनेछ। विगतका वर्षहरूमा अभ्यास गरिँदै आएको प्रतिस्पर्धी कृषि अनुदान प्रणालीलाई स्थगन गरी व्यावसायिक रूपमा कृषि उत्पादन, प्रशोधन तथा बजारीकरण सम्बन्ध उन्नत प्रविधि प्रयोग तथा व्यवसाय विस्तारका लागि अधिकतम किसानहरूको पहुँच पुग्ने गरी बैंक तथा वित्तीय संस्थाहरू मार्फत सर्वसुलभ रूपमा कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। स्थानीय उत्पादनहरूको बजारीकरणका लागि बजारीकरण सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय बिउ तथा बेर्नाको प्रयोगबाट मात्र खाद्य, फलफुल र तरकारी बालीको उत्पादन र उत्पादकत्व वृद्धि सम्भव भएकोले नगरपालिकामा नै गुणस्तरीय बिउ तथा बेर्ना उत्पादन, आपूर्ति र नियमनको कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। घरेलु उद्योगका लागि आवश्यक कच्चा पदार्थ उत्पादनका लागि अकबरे, खुर्सानी तथा साग उत्पादनमा विशेष पहल गरिनेछ। बजार सम्भाव्यताका आधारमा व्यावसायिक रूपमा फलफुल, कफी, मह तथा गाई, भैँसी, राँगा, बाख्रा लगायतका अन्य पशुपन्छीजन्य उत्पादन, प्रशोधन, भण्डारण, बजारीकरण, प्रवर्धन आदि व्यवस्था गरिनेछ। हाल केही वडामा सुरुवात भएको किसान सूचीकरण कार्यलाई अन्य वडाहरूमा विस्तार गरी डिजिटल किसान परिचयपत्र वितरण गर्नुका साथै कृषि तथ्याङ्क सङ्कलन कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। कृषक र उपभोक्ताबीच प्रत्यक्ष सम्पर्क गराई स्वस्थकर उत्पादन उपभोक्ताका लागि कृषि बजारको कार्यक्रम सञ्चालन गरिनेछ। जङ्गली जनावर वन्यजन्तुबाट कृषकहरूले बिहोर्नु परेको हैरानीलाई मध्यनजर गरी बाँदर नियन्त्रण तथा व्यवस्थापनको उचित विधि तथा प्रविधि खोजी गरिनेछ। जङ्गली पशुपन्छीका कारण बाँझो रहेको जमिनमा वैकल्पिक बाली अकबरे, खुर्सानी, तोरी, प्याज, बेसार, लसुन, अदुवा खेतीका लागि प्रोत्साहन गरिनेछ। कृषकहरूलाई सहज रूपमा खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा अनुदानको व्यवस्था गरिनेछ। कृषि क्षेत्रको व्यवस्थित र योजनाबद्ध विकासको लागि कृषि सम्बन्धी अल्पकालीन दीर्घकालीन नीति निर्माण गरिनेछ। आयात घटाउने, निर्यात बढाउने र खाद्यान्न, माछा मासु, तरकारी, फलफुल, तेल, दुध, दही, मसला आदि खाद्य वस्तुहरूको आन्तरिक उत्पादन बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। यस नगरपालिका स्थित कृषिसँग सम्बन्धित सङ्घ र प्रदेशका कार्यालयहरूसँग सहकार्य गरी कृषि तथा पशुपालनका क्षेत्रमा नतिजामुखी कार्यहरू सञ्चालन गरिनेछ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना र पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना परियोजना सञ्चालनमा ल्याइनेछ। कुकुरको टोकाइबाट मानिसलाई मा हुने रेबिज रोगको सङ्क्रमणलाई शून्य पार्न सामुदायिक तथा घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोपको व्यवस्था गरिनेछ। साथै सामुदायिक कुकुरको बन्ध्याकरण शिविर कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिँचाइ, खेतीयोग्य जमिन तथा तरकारी उत्पादनका लागि सम्भावना बोकेका सुक्खा ठाउँहरूलाई लक्षित गरी उपयुक्त सिँचाइ सुविधाको व्यवस्था गर्न पहल गरिनेछ। केही नयाँ मझौला तथा साना सिँचाइ योजनाहरू निर्माणको सुरुवात गरिनेछ। विगतबाट सुरु भएका क्रमागत योजनाहरूलाई सम्पन्न गरिनेछ। उद्योग वाणिज्य, घरेलु तथा साना उद्योग नगर क्षेत्रभित्र उपयुक्त स्थानमा सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा बाँस प्रशोधन केन्द्र स्थापना गरी सञ्चालन गर्न पहल गरिनेछ। नगरपालिका क्षेत्रमा उपलब्ध प्राकृतिक स्रोत र कृषि उपजबाट प्राप्त कच्चा पदार्थको सदुपयोग हुने गरी साना साना मझौला उद्योग स्थापना गर्न पहल गरिनेछ। सञ्चालनमा रहेका घरेलु उद्योग खाँडी, ढाका, कपडा, राडीपाखी लगायतलाई विकास तथा स्तरोन्नतिमा सहयोग गरिनेछ। घरेलु तथा साना उद्योग कार्यालय तथा अन्य निकायहरूसँगको सहकार्यमा ढाका तथा बाँसको तालिम सञ्चालनका लागि पहल गरिनेछ। नगरमा औद्योगिक विकासका लागि निजी क्षेत्र र सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा एक उद्योग ग्रामको स्थापना गर्न पहल गरिनेछ। सहकारी संस्थाहरूको नियमन, अनुगमन, सूचना सङ्कलन तथा सम्प्रेषणमा ठोस कार्यहरू गरिनेछ। कृषि तथा गैर कृषि सहकारी संस्थाहरूको प्रवर्धन गरी कृषि उत्पादन तथा बजारीकरण प्रवर्धन गरिनेछ। निष्क्रिय सहकारी संस्थालाई खारेज गर्ने र सहकारी संस्थामा रहेको दोहोरो सदस्यताको अन्त्य गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सानो पुँजी भएका प्रकृति मिल्ने सहकारी संस्थाहरूलाई एक आपसमा एकीकरण हुन प्रेरित गरिनेछ। पर्यटन र अन्य क्षेत्र। कालिका भगवती तथा मल्लगढीको संरक्षण र प्रवर्धनका लागि स्वीकृत गुरु योजना अनुरूप सौन्दर्यकरण गर्दै फुलै फुलको पहाडको रूपमा विकसित गर्दै लगिनेछ। नगरपालिकाको हुरुङबाट प्रचुर पर्यटकीय सम्भावना रहेको रूपाकोट मयौँ मेरु हुँदै मुन्धुम ट्रेल जोड्ने रेड पाण्डा ट्रेललाई ग्रेटर मुन्धुम ट्रेलमा समावेश गर्न र सो ट्रेलको विकासका लागि आवश्यक पहल गरिनेछ। बुइपामा प्रदेश सरकार र नगरपालिकाको साझेदारी र सहकार्यमा निर्माण सम्पन्न हुने स्थितिमा रहेको 110 फिटको विश्वको सबैभन्दा अग्लो इलमको मूर्ति सहितको पार्कलाई निर्माण सम्पन्न भएपश्चात आवश्यक कार्यविधि बनाई सञ्चालन गरिनेछ। प्रदेश सरकारसँगको साझेदारीमा निर्तला व्यवस्थित साख्या भिलेज पार्क निर्माण कार्यलाई सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। यस नगरपालिकाभित्र रहेका महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूको प्रचार प्रसार, संरक्षण, संवर्धन तथा प्रवर्धनका लागि आवश्यक व्यवस्था गरिनेछ। हलेसी आएका तीर्थयात्रीहरूलाई बिक्टन स्थित धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गर्न आउने वातावरण तयार गरिनेछ। पर्यटन पत्रकारितालाई प्रोत्साहन गरिनेछ। नगरपालिकामा पर्यटकहरूको आगमन बढाउनका लागि होटल व्यवसायी सङ्घ फोटाङसँग आवश्यक सहकार्य गरिनेछ। रोजगार प्रवर्धन। रोजगारी सिर्जनाका क्षेत्रको पहिचान, उद्यमशीलता प्रवर्धन, वैदेशिक रोजगारीबाट फर्केका युवाको सिप सदुपयोग तथा श्रम बजार अनुकूल सिप विकास कार्यक्रमको निर्माण र कार्यान्वयन गरिनेछ। यसमार्फत नगरपालिकाले श्रम सिप रोजगारीको दिगो चक्र निर्माण गर्दै उत्पादनशीलता, उद्यमशीलता र आर्थिक समृद्धिको नयाँ आधार तय गरिनेछ। श्रम बजारको माग, उपलब्ध स्रोत र जनशक्ति रोजगार प्रवृत्तिको अध्ययन गरी रोजगार रणनीति तर्जुमा गरी सोही अनुरूप कार्यान्वयन गरिनेछ। आन्तरिक रोजगारी सिर्जना तथा प्रवर्धनका क्रियाकलापहरू सञ्चालन गर्दै वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमशीलता विकासलाई स्थानीय रोजगारी सिर्जनाको मुख्य आधार मान्दै स्थानीय स्रोत, सिप र सन्दर्भ अनुकूल लघु तथा घरेलु उद्योग, स्टार्टअप र नवप्रवर्तनशील उद्यमलाई प्रवर्धन गर्ने नीति तथा संरचना विकास गरिनेछ। सिप विकास र तालिम पछिको अवसरको लागि रोजगारदाता तथा तालिम प्रदायक संस्थाहरू र तहगत सरकारहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। पालिका स्तरीय नियमित विकास निर्माणका योजनाहरूमा आवश्यक श्रमिकहरूको लागि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्यमा जोड दिइनेछ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिका लागि व्यक्तिगत श्रम स्वीकृति एवं पुनः श्रम स्वीकृतिको अनलाइन आवेदन प्रक्रियामा सहजीकरण गरिनेछ। साथै वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायतामा सहजीकरण गरिनेछ। श्रम तथा रोजगारीका क्षेत्रमा न्यूनतम मानवीय मर्यादालाई कायम राख्न काम तथा श्रमिकप्रतिको धारणामा व्यावहारिक परिवर्तन ल्याउन श्रमको सम्मान राष्ट्रको अभियानका विभिन्न क्रियाकलापहरू सञ्चालन गरिनेछ। रोजगारीको हकको प्रभावकारिता कार्यान्वयन, स्थानीय तहमा उपलब्ध हुने रोजगारीको अवसरको पहिचान, समस्याको निदान र रोजगारीको क्षेत्रमा नवीनतम उपाय र विधिको पहिचान गरी आवश्यकता अनुसार स्थानीय तहलाई राय सुझाव प्रदान गर्न रोजगार संवाद मञ्च गठन एवं सञ्चालन गरिनेछ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न आवश्यक सहजीकरण तथा परामर्श सेवा प्रदान गर्नका साथै वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि सामाजिक र आर्थिक पुनः एकीकरण सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्न सङ्घ प्रदेश, नगरपालिका तथा गैर संस्थाहरूको सहकार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीका क्रममा हुने ठगीलाई कम गर्नका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गन्तव्य मुलुकमा समस्यामा परेकाहरूलाई सम्बोधन गर्नका लागि प्रभावकारी संयन्त्रको विकास गरिनेछ। महिला, पुरुष लगायत लैङ्गिक तथा यौनिक अल्पसंख्यक उप हुने श्रमको ज्यालामा विभेद अन्त्य गर्दै रैथाने र आप्रवासी कामदार तथा श्रमजीवी उप हुने सबै किसिमका विभेदको अन्त्य गरिनेछ। प्रदेश सञ्चित कोष तथा स्थानीय सञ्चित कोषबाट पारिश्रमिक पठाउने नगरपालिकाका सम्पूर्ण कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगिनेछ। बाल श्रमलाई पूर्ण रूपमा निषेध गर्दै श्रममा लगाउने उप कानुनी कारवाही गरिनेछ। वैदेशिक रोजगारीबाट फिर्ता आएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यमा संलग्न गराउन पहल गरिनेछ। साथै स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ।
नगरपालिकाभित्र प्राप्त विप्रेषणलाई आयमूलक क्षेत्रमा लगानी गर्नका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन गर्दै उद्यमशीलता र लगानी प्रवर्धन गरिनेछ। आदरणीय सदस्यज्यूहरू, अब म सामाजिक विकास विषय क्षेत्र नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक क्षेत्र आगामी आब 2022-83लाई वैदेशिक सुधार वर्षका रूपमा मनाइनेछ। न्यून विद्यार्थी भएको विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई वडा शिक्षा समितिसँग समन्वय गरी आवश्यकता आधारमा विद्यालय मर्ज कक्षा स्थगन गर्दै शिक्षकहरूलाई आवश्यकताका आधारमा कामकाजमा खटाउने व्यवस्था मिलाइनेछ। सम्बन्धित वडा विद्यालय स्थानीयवासी अभिभावकसँग समन्वय गरी आवासीय विद्यालयको विकास गर्न जोड दिइनेछ। गाभिएका मर्ज भएका विद्यालयहरूलाई प्रोत्साहनको कार्यक्रमको व्यवस्था गरिनेछ। समय सुहाउँदो माग र एआईको प्रयोगलाई विद्यार्थीसँग जोड्ने नीतिलाई प्राथमिकतामा राखिनेछ। विश्व जलवायु परिवर्तनको असरले उत्पन्न समस्यालाई न्यूनीकरण गर्न त्यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम विद्यालय तहमा विद्यार्थी, शिक्षक तथा सरकारवाला पक्षसँग विभिन्न प्रकारका रचनात्मक गतिविधिसहित सञ्चालन गरिनेछ। महिला शिक्षकहरू प्रसुति बिदामा बसेको समयमा हुने शैक्षिक क्षति न्यूनीकरणका लागि प्रसुति सट्टा शिक्षकको व्यवस्था गरिनेछ। अति न्यून पारिश्रमिक सहित पठन पाठनमा संलग्न बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता विद्यालय कर्मचारीहरूलाई नेपाल सरकारले तोके बमोजिम लगायत नगरपालिकाबाट थप लागत साझेदारी सहित न्यूनतम पारिश्रमिकको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक वडा एक स्मार्ट विद्यालयको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। एक नगरपालिका एक प्राविधिक विद्यालय नेपाल सरकारको नीति भए तापनि पशु क्षेत्रमा थप प्राविधिक विद्यालयको स्थापनाका लागि सम्बन्धित निकायमा पहल गरिनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याउने टिकाउने कार्यलाई प्रोत्साहन मूलक कार्यक्रम अभियानका रूपमा सञ्चालन गरिनेछ। नगरपालिका र विद्यालय बीच अनलाइन प्रणाली मार्फत भर्चुअल बैठक तथा सूचना प्रवाहको व्यवस्था मिलाइनेछ। प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक नियुक्त गर्ने नीति अवलम्बन गर्दै प्रोत्साहन स्वरूप सामुदायिक विद्यालयका प्रहरीलाई सञ्चार समन्वय खर्च भत्तालाई निरन्तरता दिइनेछ। स्थानीय पाठ्यक्रमलाई पुनरावलोकन गर्दै थप प्रभावकारी बनाइनेछ। अनुगमनका सूचक विस्तार गरी विद्यालयको स्वमूल्याङ्कन गरिनेछ। अङ्ग्रेजी माध्यम भाषा शिक्षण गर्ने तथा आधारभूत तहमा मातृभाषा अतिरिक्त शिक्षण सिकाइ गरिने विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। कक्षा 4 नगर स्तरीय एकीकृत परीक्षा सञ्चालनमा ल्याइनेछ। साथै परीक्षालाई अब व्यवस्थित, प्रभावकारी तथा वैज्ञानिक बनाई उत्कृष्ट विद्यालय र विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार दिइनेछ। शिक्षकहरूका लागि सेवा प्रवेश, पुनर्तालिम तथा प्रविधि प्रयोग सम्बन्धी तालिमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। उच्च तथा प्राविधिक शिक्षा हासिल गर्न चाहने गरिब जिन्दा तथा अभिभावक गुमाएका विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरिनेछ। किशोर अवस्थाका विद्यार्थीमा हुन सक्ने कुलतको लत तथा दुर्व्यसनीबाट टाढा राख्न सोही उमेर समूहका विद्यार्थी लक्षित सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। रिमिडियल कक्षा सञ्चालनको नीति अवलम्बन गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूमा सञ्चालन हुने कक्षा 8 को परीक्षा, एसी परीक्षा र कक्षा 8 को नगर स्तरीय परीक्षामा उत्कृष्ट जीपीए ल्याउने छात्र छात्रालाई पुरस्कारको व्यवस्था गरिनेछ। विद्यालयका शैक्षिक गुणस्तरका लागि कम्तीमा एकपटक सबै सामुदायिक विद्यालयको अनुगमन तथा निरीक्षण गरी प्रतिवेदन पेश गरी अनिवार्य पृष्ठपोषणसहित अनुगमन प्रणालीको व्यवस्था गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूमा कार्यरत प्रधानाध्यापकहरूसँग शैक्षिक सुधार गर्नका लागि अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिने व्यवस्था गरिनेछ। शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, अभिभावक लगायत सरोकारवालाहरूसँग शैक्षिक समस्याको विषयमा छलफल र अन्तर्क्रिया कार्यक्रम गरी शिक्षण सिकाइ क्रियाकलाप सुधारका लागि आवश्यक व्यवस्था गर्दै लगिनेछ। गाउँ टोल तथा वडा स्तरमा शैक्षिक छलफल तथा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सिकाइ उपलब्धिका आधारमा उत्कृष्ट प्रधानाध्यापक, शिक्षक, विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ। राष्ट्रपति रनिङ सिल राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको लागि बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र सबै विद्यालयहरूमा खेलकुद, सङ्गीत र चित्रकलालाई व्यवस्थित रूपमा सञ्चालनका लागि व्यवस्था गरिनेछ। जीवन उपयोगी तथा सिपमूलक अभियानलाई प्राथमिकता दिइनेछ। सबै विद्यालयहरूमा विभागीय प्रमुखहरू तथा तहगत इन्चार्जहरूको व्यवस्था गर्न सर्कुलर गरिनेछ। माध्यमिक विद्यालयहरूलाई लिडर तथा आधारभूत विद्यालयहरूलाई फिडर विद्यालयको रूपमा विकसित गर्दै लगिनेछ। प्रविधि युक्त सिकाइ प्रबन्ध गर्न कक्षा कोठामा सूचना प्रविधि मैत्री संस्कारको विकास गरिनेछ। शैक्षिक प्रणालीको सुदृढीकरण गरी गुणस्तरीय र समावेशी शिक्षा विस्तार गर्दै लगिनेछ। शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने व्यवस्था गरिनेछ।
हरित विद्यालयको अवधारणा कार्यान्वयनका लागि सामुदायिक विद्यालयमा विद्यालय बालबालिका हरित क्लब सञ्जालको विकास गर्दै लगिनेछ। स्वास्थ्य तथा पोषण। म स्वास्थ्य, मेरो समुदाय स्वास्थ्य, समुदाय स्वास्थ्य भन्ने नाराका साथ घर टोलमा स्वास्थ्य प्रबन्धनका कार्यक्रम सञ्चालन गरिनेछ। जीवनसँग जोडौँ आत्महत्या हटाउँ अभियान अन्तर्गत विद्यालय युवा क्लब, महिला समूह र सामुदायिक संस्थाहरूसँगको सहकार्यमा मानसिक स्वास्थ्य र आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। समुदायमा मानसिक रोगको बढ्दो भार न्यूनीकरण गर्न महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूलाई मानसिक रोग सम्बन्धी तालिम दिइनेछ। बढ्दो नसर्ने रोग सम्बन्धी समस्यालाई मध्यनजर गर्दै समुदाय स्तरमा नसर्ने रोग सम्बन्धी निःशुल्क स्क्रिनिङ तथा जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको समग्र स्वास्थ्य सुधार तथा विद्यालयमा स्वास्थ्य सेवा पहुँच वृद्धि गर्न विद्यालय र स्वास्थ्य संस्थाबीच सहकार्यमा एकीकृत विद्यालय स्वास्थ्य तथा नर्सिङ कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई क्षयरोग मुक्त नगर निर्माण गर्न नगरका विभिन्न क्षेत्रमा एआई जडित मेसिनको प्रयोगद्वारा क्षयरोग सम्बन्धी स्क्रिनिङ शिविर साथै समुदायमा लुकेर रहेका क्षयरोगी खोजी गर्न युवा परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्यमा डिजिटल प्रविधिबाट सेवा प्रवाह गर्नका लागि सङ्घ प्रदेश तथा सङ्घ संस्थाहरूसँग पहल कदमी गरी स्वास्थ्य आवश्यक व्यवस्था गरिनेछ। पोषण मैत्री स्थानीय शासनको अवधारणा बमोजिम यस नगरलाई पोषण मैत्री नगर निर्माणका लागि स्वास्थ्य र पोषणका सूचाङ्कमा 100% प्रगति हासिल गर्न आवश्यक कार्यक्रम गरिनेछ। उपचारको अभावमा जोखिममा परेका बेसहारा विपन्न व्यक्तिहरूको पहिचान गरी निजहरूका लागि निःशुल्क औषधि उपचारमा सहयोग तथा समन्वय गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको पेसागत क्षमता, दक्षता वृद्धि र सुरक्षामा जोड दिँदै प्रदान गरिँदै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। भौगोलिक अवस्था तथा जनघनत्व र जनताको पहुँचलाई आधार मानी पालिकाभित्र स्वास्थ्य संस्थाहरूबाट टाढा रहेका स्थानमा घुम्ती स्वास्थ्य क्लिनिक सञ्चालन तथा सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने स्वास्थ्य सेवा दिइनेछ। नेपाल सरकारबाट तोकिएका निःशुल्क उपलब्ध हुने औषधि तथा उपकरण स्वास्थ्य संस्थाहरूबाट वर्षभरि निःशुल्क वितरण गर्न आवश्यक व्यवस्था गरिनेछ। विभिन्न सरकार अङ्गहरूसँगको समन्वय तथा सहयोगमा पालिकाभित्रका विभिन्न वडामा विशेषज्ञ चिकित्सक सहित निःशुल्क बृहत घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नगरभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुन नसक्ने जटिलतायुक्त गर्भवती तथा नवजात शिशुलाई स्वास्थ्य संस्थाले प्रेषण गरी माथिल्लो निकायमा पठाइएको अवस्थामा सोको लागि एकतर्फी यातायात खर्च उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। घरमा शून्य प्रसुति सुनिश्चितका लागि समुदाय स्तरमा गर्भवती महिला समूह अभियान सञ्चालन गरिनेछ। साथै प्रसुति केन्द्र नरहेका स्वास्थ्य संस्थाहरूमध्ये वडा स्वास्थ्य केन्द्र बुवालुङ प्रसुति केन्द्र सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थाबाट प्रवाह हुने स्वास्थ्य सेवा गुणस्तरीय र प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड अवलम्बन गरी निरन्तर फलोअप गरिनेछ। नगरपालिकाभित्रका नियमित सञ्चालन हुने खोप तथा गाउँघर क्लिनिकलाई क्रमशः सुदृढीकरण गर्दै लगिनेछ। डेङ्गु लगायत महामारी तथा प्रकोप व्यवस्थापनका लागि पालिका र वडा स्तरमा आरआरटी स्रोतसहित चुस्त र तयारी व्यवस्था गरिनेछ। नगरभित्रका गर्भवती तथा प्रसुति महिलाहरूलाई निःशुल्क फोलिक एसिड र क्याल्सियम चक्की वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सञ्चालनमा आएका बर्थिङ सेन्टरका प्रयोगशालाहरूलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। पालिकाभित्रका शीघ्र कुपोषित बालबालिकालाई पहिचान गरी पोषण अवस्था सुधारका लागि सहयोग गरिनेछ। महिलाहरूको पाठेघरको क्यान्सर र स्तन क्यान्सरको समयमै पहिचान गरी शीघ्र उपचारमा सहयोग पुर्याउन नगरभित्र पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी निःशुल्क शिविर सञ्चालन गरिनेछ। नगरपालिका र नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा सञ्चालित रक्त सञ्चार केन्द्रको सेवा निरन्तरताका लागि आवश्यक व्यवस्था गरिएको छ। 0 र 1000 दिनका महिला तथा बालबालिकाको पोषण तथा स्वास्थ्य अवस्था प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकको स्वास्थ्य बिमामा पहुँच वृद्धि गर्न स्वास्थ्य बिमा बोर्डसँग आवश्यक समन्वय गरी प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र सञ्चालन रहेको जनसेवा नगर अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न आवश्यक औजार उपकरण, तालिम प्राप्त जनशक्ति व्यवस्था गर्दै लैजाने साथै बिमा बोर्डसँगको समन्वयमा नगर अस्पतालबाट स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। रोग लाग्न नदिन सामुदायिक स्वास्थ्य शिक्षालाई टोल घरमा पुर्याउने मौसम अनुसारको स्वास्थ्य शिक्षालाई प्रभावकारी रूपमा लागू गरिनेछ। नगरका विभिन्न स्थानहरूमा आँखा जाँच शिविर, विद्यालय आँखा जाँच कार्यक्रम, ज्येष्ठ नागरिक अपाङ्गता लगायत लक्षित वर्गको लागि आँखा जाँच कार्यक्रमलाई प्रभावकारी तरिकाले सञ्चालन गरिनेछ। जनस्वास्थ्य सेवा प्रवाहलाई समावेशी, सुलभ, गुणस्तरीय र उत्तरदायी बनाउने उद्देश्यले स्थानीय स्वास्थ्य नीति निर्माणको थालनी गरिनेछ। नगरभित्रका विद्यालयहरूमा वास कर्नरको स्थापना गर्न पहल गरिनेछ। युवा तथा खेलकुद। गत वर्षबाट निर्माण सुरु गरिएको लप्याङ सिराङमा अवस्थित जिल्लाकै पहिलो क्रिकेट खेल मैदानको स्तरोन्नति कार्य गरिनेछ। प्रदेश सरकारसँगको सहकार्य र नगरपालिकाको विभिन्न वडाहरूमा रहेका खेल मैदानहरूको स्तरोन्नति तथा पूर्वाधार सुधार सम्बन्धी योजनाहरू सञ्चालन गरिनेछ। दिक्तेल बजारको माटीकोला स्थित दिक्तेल रङ्गशालालाई स्तरोन्नति गर्न आवश्यक व्यवस्था मिलाइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालनका लागि आवश्यक व्यवस्था गरिनेछ। नगरभित्र सञ्चालित प्रतिष्ठित खेलकुद प्रतियोगिताहरू सञ्चालनका लागि आवश्यक व्यवस्था गरिनेछ। ग्रासरुट खेलकुद प्रशिक्षण कार्यक्रम तथा नगर स्तरीय, वडा स्तरीय तथा विद्यालय स्तरीय खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सरोकारवालाहरूसँगको सहकार्य र समन्वयमा लागु पदार्थ दुर्व्यसन विरुद्ध युवा लक्षित अभियानहरू सञ्चालन गरिनेछ। युवाहरूलाई सामाजिक र आर्थिक विकासमा आबद्ध गराउन सिपमूलक स्वरोजगार उन्मूलन कार्यक्रमहरू आयोजना गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा लक्षित वर्ग समुदाय। सरोकारवाला निकायहरूसँगको साझेदारीमा बाल मैत्री स्थानीय तह घोषणा गर्ने कार्यलाई अगाडि बढाइनेछ। लक्षित समुदाय, विशेष गरी दलित समुदाय र एकल महिलाहरूको सिप विकास, रोजगारी सिर्जना तथा क्षमता विकास लगायतका विविध कार्यक्रमलाई प्राथमिकता दिइनेछ। महिला सशक्तिकरणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई न्यायमा पहुँच पुर्याउन न्यायिक समितिमा निशुल्क कानुनी व्यवस्था गर्ने साथै ग्रामीण स्तरमा नै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्यायिक समितिको क्षमता अभिवृद्धि र सशक्तिकरण गरी लैङ्गिक मैत्री बनाइनेछ। विपन्न, दलित, जनजाति, एकल र सीमान्तकृत महिलाहरूका लागि आत्मनिर्भर कार्यक्रमलाई बढावा दिइनेछ। राजनीतिक, आर्थिक, सार्वजनिक लगायत सम्पूर्ण निर्णायक तहमा महिला, दलित तथा सीमान्तकृत समुदायको सार्थक र समान पहुँचका लागि समान अवसरको सिर्जना गरिनेछ। अभिभावकविहीन बालबालिकाहरूको हक हितका कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। बालविवाह न्यूनीकरणका लागि सरोकारवाला निकायहरूसँग पैरवी गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल क्लब तथा बाल सञ्जालको क्षमता विकास, दर्ता नवीकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक मिलन केन्द्रलाई व्यवस्थित तरिकाले सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको हक अधिकार र संरक्षणको लागि सचेतनामूलक कार्यक्रमहरू, पुस्ता हस्तान्तरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश सरकार, नगरपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार तथा संरक्षणको निमित्त सिप तथा क्षमता विकास कार्यक्रम साथै सचेतनामूलक तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक स्थलहरूलाई बाल मैत्री र अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। विभेदरहित छुवाछुत मुक्त नगर निर्माण गर्ने अभियानलाई निरन्तरता दिइनेछ। दलित समुदायको लागि शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा विशेष कार्यक्रम लागू गरिनेछ। घरेलु हिंसा न्यूनीकरण, सामाजिक विभेद न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। महिला पदाधिकारीहरूका लागि क्षमता तथा नेतृत्व विकास कार्यक्रम गरिनेछ। जनप्रतिनिधिहरूसँग संविधान तथा कानुन सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई। नगरपालिकाभित्रका सबै घर परिवारमा आधारभूत खानेपानी तथा सरसफाईको प्रबन्ध मिलाउन पहल गरिनेछ। यसका लागि सङ्घीय तथा प्रादेशिक निकायहरूसँग सहकार्य र समन्वय गरिनेछ। बजार क्षेत्रमा चलिरहेका खानेपानी आयोजना र गाउँका धारा कुवाको संरक्षण गर्ने नीति लिइनेछ। दिक्तेल बजार लगायत बजार क्षेत्रका विभिन्न स्थानहरूमा सार्वजनिक शौचालयहरू निर्माण गरी सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। दिक्तेल बजार लगायत बजार केन्द्रहरू सरसफाइमा जोड दिँदै सफा र सुन्दर नगर बनाउने अभियान सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना। ज्येष्ठ नागरिक, फरक क्षमता भएका एकल महिला, दलित बालबालिकाको सामाजिक सुरक्षा भत्ता विद्युतीय भुक्तानी प्रणाली मार्फत सम्बन्धित लाभग्राहीको ब्याङ्क खातामा भुक्तानी हुने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्न बायोमेट्रिक प्रणाली लागू गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा भत्ता बैङ्क, वडा कार्यालय, सुरक्षा निकाय र नगरपालिकाबीच समन्वय गरी वडा वडामा गई व्यवस्थित तवरले वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। व्यक्तिगत घटना दर्ता कार्यलाई प्रत्येक वडा वडाबाट अनलाइन प्रणालीको मार्फत व्यवस्थित गरिनेछ। एमआइएस अपरेटर तथा फिल्ड सहायकहरूको पारिश्रमिकका लागि नगरपालिकाबाट गरिने लागत सहभागितालाई निरन्तरता दिइनेछ। यस नगरपालिका भित्रका 15वटा वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। भाषा, संस्कार, संस्कृति तथा संरक्षण। यहाँको भाषा, संस्कार, संस्कृति र बहुसङ्ख्यक जातिको भावनालाई सम्मान गर्दै यही श्रावण 1 गतेदेखि लागू हुने गरी नगरपालिकाको लेटर हेडमा नेपाली र किराँत लिपि प्रयोग गरिनेछ। प्रदेश सरकारको सहकार्यमा विभिन्न जात जाति समुदायको धार्मिक तथा सांस्कृतिक पूर्वाधार निर्माण कार्यहरू अगाडि बढाइनेछ। सबै समुदायका भाषा संस्कार संस्कृतिहरू संरक्षण संवर्धनका कारण प्रवर्धनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको उपयुक्त स्थानहरूमा सांस्कृतिक सम्पदाको संरक्षणका लागि सांस्कृतिक सङ्ग्रहालयको निर्माण कार्यको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र रहेका ऐतिहासिक स्थलहरू सबै जात जातिका सांस्कृतिक सम्पदाहरूको खोजी अध्ययन अनुसन्धान गरी सूचीकृत गर्ने संरक्षण प्रबन्धन गर्ने नीति लिइनेछ। आदरणीय सदस्यज्यूहरू, अब म पूर्वाधार विकास विषय क्षेत्र नीतिक सम्पदाहरूको खोजी अध्ययन अनुसन्धान गरी सूचीकृत गर्ने संरक्षण प्रबन्धन गर्ने नीति लिइनेछ। आदरणीय सदस्यज्यूहरू, अब म पूर्वाधार विकास विषय क्षेत्र नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सडक पुल तथा यातायात व्यवस्था। दिक्तेल बजार ढलान कार्यलाई निरन्तरता दिई यस आवामा मुख्य बजार ढलान सम्पन्न गर्न प्रयास गरिनेछ। बजार आसपासका अन्य सडक खण्डहरू ढलानका लागि आवश्यक पहल गरिनेछ। दिक्तेल खानीडाँडा आले रेकुटा सडक र दिक्तेल खार्मी र दिक्तेल पाथेका सडकलाई स्थानीय गौरवको आयोजनाको रूपमा प्राथमिकतामा राखी गुणस्तरीय रूपमा स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घ प्रदेश सरकारसँगको सहकार्यमा हाटडाँडाबाट कालिका भगवती मन्दिरसम्म जाने सडक पक्की गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सडक निर्माण गर्दा छेउछेउमा अनिवार्य रूपमा विभिन्न रुख बिरुवाहरू वृक्षारोपण, फलफुल रोपेर हरियाली सडक निर्माण गर्ने तथा वन वातावरणको संरक्षण तथा जलवायु परिवर्तनको असर न्यूनीकरणलाई सहयोग गर्ने कार्यको थालनी गरिनेछ। यहाँ नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गरिनेछ। यस अगाडि खनिएका स्थानीय सडकहरू, वडा केन्द्र र स्वास्थ्य चौकीहरू जोड्ने सडकहरूको स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। सोलमा बसपाको दिक्तेल गाउँको बस पार्कलाई स्तरोन्नति तथा व्यवस्थित गर्न पहल गरिनेछ। नगरपालिकाभित्रका नयाँ तथा पुराना सडकहरूको मापदण्ड पुनरावलोकन गरी लागू गरिनेछ। आवागमन सुचारू गर्न आवश्यक स्थानहरूको पहिचान गरी झुलुङ्गे पुल तथा सडक पुलहरूको सम्भाव्यता अध्ययन र निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। भवन, आवास र बस्ती तथा सहरी विकास। नगरपालिका क्षेत्रभित्र बन्ने सबै किसिमका घरहरू मापदण्ड अनुरूप भूकम्प प्रतिरोधात्मक बनाउने नीति लिइनेछ। पुराना पक्की घरहरूको अभिलेखीकरणलाई निरन्तरता दिइनेछ। बजार क्षेत्रमा रहेका अव्यवस्थित पार्किङ, बिजुली, टेलिफोन, इन्टरनेट लगायतका विभिन्न तारहरू व्यवस्थित गर्न सम्बन्धित पक्षहरूसँग पहल गरिनेछ। जलस्रोत, विद्युत तथा वैकल्पिक ऊर्जा। नेपाल विद्युत प्राधिकरणको सहकार्यमा दिक्तेल बजारमा सडक बत्ती जडान कार्यलाई अगाडि बढाउन पहल गरिनेछ। सम्बन्धित निकाय तथा सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा नगरपालिकालाई विद्युतीय चुलो उपयुक्त नगरपालिका बनाउनका लागि आवश्यक व्यवस्था गरिनेछ। नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी नगरपालिका क्षेत्रमा विद्युत क्षमताको विस्तार गर्न पहल गरिनेछ। सूचना तथा सञ्चार। स्थानीय सञ्चार माध्यमहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न स्थानीय सञ्चार नीति तर्जुमा गरिनेछ। पत्रकारहरूको लागि अक्षय कोष स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरभित्र क्रियाशील सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र सञ्चालित सञ्चार गृहको स्तर उन्नति र पूर्वाधार निर्माणका लागि पहल गरिनेछ। खोजमूलक पत्रकारिताको प्रवर्धन गरिनेछ। जिल्लामा रहेका सञ्चार माध्यमहरूलाई दिइने लोक कल्याणकारी विज्ञापनलाई समानुपातिक हिसाबले वितरण गरिनेछ। दिक्तेल बजारको विभिन्न स्थानमा जडान गरिएको फ्री वाइफाईलाई निरन्तरता दिइनेछ। आदरणीय सदस्यज्यूहरू, अब म वन वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन विषय क्षेत्रसँग नीति तथा कार्यक्रमहरूलाई प्रस्तुत गर्न चाहन्छु। वन वातावरण, फोहोर मैला व्यवस्थापन तथा विपद व्यवस्थापन। वन संरक्षण, भू संरक्षण, नदी तथा खोल्सा र तटबन्ध निर्माण, वृक्षारोपण तथा जैविक विविधता र वन्यजन्तु संरक्षणका लागि प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। सार्वजनिक स्थलहरू र सडक किनारामा बहुपयोगी तथा सौन्दर्यपूर्ण रुख तथा बिरुवाहरूको रोपण र संरक्षण गरिनेछ। सबै प्रकारका पानीका मुहानहरूको पहिचान गरी संरक्षण अभियान सञ्चालन गरिनेछ। वन तथा वातावरण संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धिका लागि समुदाय, विद्यालय तथा युवाहरू मार्फत जनचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछन्। वायु, ध्वनि, जल प्रदूषणलाई न्यूनीकरण गर्ने नीति अवलम्बन गरिनेछ र प्रदूषण गर्ने गतिविधिहरूलाई निरुत्साहित गरिनेछ। वन डढेलो न्यूनीकरणका लागि जनचेतना अभियान सञ्चालन गरिनेछ र डढेलो लगाउने कार्यमा संलग्नहरूमाथि कानुनी कारवाही गरिनेछ। वन तथा वातावरण क्षेत्रमा गरिने सबै कार्यहरू सामुदायिक वन उपभोक्ता महासङ्घ, विगत विषयगत संस्था तथा सरकारवालाहरूसँगको सहकार्यमा सञ्चालन गरिनेछ। रूपाकोट, मेरुङ, सापुराम लगायतका क्षेत्रहरूलाई जडीबुटी उत्पादनको पकेट क्षेत्रको रूपमा विकास गरिनेछ। जलवायु परिवर्तनको जोखिममा परेका वन तथा सिमसार क्षेत्रहरूको व्यवस्थापन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। दुर्लभ तथा लोपोन्मुख वन्यजन्तुको संरक्षणका लागि स्थानीय स्तरमा विशेष कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। प्राकृतिक स्रोतमा आश्रित गरी विपन्न महिला तथा सङ्कटासन्न घरधुरी र समुदायका लागि जलवायु परिवर्तन अनुकूलन क्षमता बढाउने वैकल्पिक आय आर्जनको उपायहरू पहिचान गरी प्रवर्धन गरिनेछ। जलवायु परिवर्तनको असर र जोखिम एवं अनुकूलन र न्यूनीकरणका उपायहरू समुदाय स्तरमा प्रचार प्रसार गरिनेछ। जलाधारमा आधारित जलवायु उत्थानशील जीविकोपार्जन कार्यक्रमसँगको सहकार्यमा स्थानीय स्तरमा उपयुक्त हुने फलफुल र बिरुवा रोपी हुर्लुङ चार्पा रोडलाई हरित सडकको रूपमा विकास गरिनेछ। फोहोर मैला व्यवस्थापन। नगरपालिकाको दिगो विकासका लागि स्वच्छ, सुरक्षित, व्यवस्थित फोहोर मैला व्यवस्थापन प्रणाली लागू गरिनेछ। नगरपालिकाको वडा नम्बर 5 लखाङमा रहेको ल्यान्डफिल साइटलाई थप व्यवस्थित बनाइ लगिनेछ। स्रोतबाटै फोहोरको वर्गीकरण गरी कुहिने फोहोरलाई कम्पोस्ट मल र नकुहिने फोहोरलाई ल्यान्डफिल साइटमा विसर्जन गरी बजारको फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाइनेछ। नगर क्षेत्रको स्वच्छता कायम राख्न फोहोर मैलालाई जथाभावी रूपमा सडक अधिकार क्षेत्र र अन्य सार्वजनिक स्थानमा विसर्जन गर्ने कार्यलाई पूर्ण रूपले नियन्त्रण गरिनेछ। घरेलु फोहोर मैला बाहेक अन्य स्वास्थ्य संस्था तथा अन्य व्यावसायिक फोहोर मैला व्यवस्थापनका लागि सम्बन्धित व्यक्ति वा संस्थालाई जिम्मेवार बनाइनेछ। फोहोर मैलाको प्रकृति र परिणाम अनुसार सेवा शुल्कको व्यवस्था गरी फोहोर गर्नेले तिर्ने सिद्धान्तलाई अवलम्बन गरिनेछ। फोहोर मैला व्यवस्थापनमा घर परिवार, समुदाय, टोल विकास संस्था र अन्य सरोकारवालाको सहभागिता र सहकार्यलाई प्रोत्साहन गरिनेछ। फोहोर मैला व्यवस्थापन सम्बन्धी असल अभ्यासहरूको आदान प्रदान र समुदाय तहसम्म प्रचार प्रसार गरिनेछ। विद्यालयको शिक्षाको पाठ्यक्रममा फोहोर मैला व्यवस्थापन सम्बन्धी विषय समावेश गरी जनचेतना अभिवृद्धिलाई फराकिलो तथा संस्थागत गरिनेछ। आवधिक रूपमा नगर क्षेत्रमा जनप्रतिनिधि, विभिन्न निकायका कर्मचारी एवं सर्वसाधारण नागरिकको सहकार्यमा सरसफाई अभियान सञ्चालन गरिनेछ। प्लास्टिकका झोला वा प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई कम गर्दै विकल्पको प्रयोग प्रोत्साहन गरिनेछ। विपद व्यवस्थापन। विपद व्यवस्थापनका सम्बन्धमा नगरपालिकाको संस्थागत क्षमता विकास गर्दै आपतकालीन व्यवस्थामा तत्काल परिचालन हुने संयन्त्रहरू स्थापना गरिनेछ। विपदको समयमा खोज उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माण लगायतका प्राथमिक कार्यहरू छिटो, प्रभावकारी र समन्वयात्मक रूपमा सम्पन्न गरिनेछ। नगरपालिकाका पदाधिकारी, कर्मचारी, स्वयंसेवक, सामाजिक परिचालक तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धी नियमित प्रशिक्षण दिने व्यवस्था मिलाइनेछ। सरकारी, निजी एवं गैर सरकारी संस्था, स्थानीय स्वयंसेवक, सामाजिक परिचालक लगायत सम्बन्धित सबै पक्षको समन्वय र संलग्नतामा विपद व्यवस्थापन सम्बन्धी कार्य गरिनेछ। विपद प्रतिकार्यका लागि सुरक्षा निकायहरूसँगको समन्वय र सहकार्यमा नमुना अभ्यासका क्रियाकलापहरू तालिमहरू सञ्चालन गरिनेछ। विपदको समयमा प्रयोग गर्न सकिने बारुण यन्त्र, एम्बुलेन्स लगायत अन्य उपकरणहरू 24 घण्टा सञ्चालन हुने व्यवस्था तयारी अवस्था गर्ने कोसिस गरिनेछ। भौतिक पूर्वाधार निर्माण गर्दा स्वीकृत निर्देशिका वा मापदण्ड तथा भवन संहिता अनिवार्य रूपमा परिचालन स्थापना गरिनेछ। स्थानीय स्तरमा आपतकालीन कार्ययोजना, कार्य सञ्चालन केन्द्र र स्थानीय विपद सहायता कक्ष स्थापना गरी सञ्चालन गरिनेछ। विद्यालय तहका शैक्षिक पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्न पहल गरिनेछ। स्थानीय विपद पूर्व तयारी तथा प्रतिकार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्राकृतिक तथा मानव सिर्जित प्रकोपबाट जोखिम क्षेत्र, खुला सुरक्षित स्थान तथा आपतकालीन आय स्थलको पहिचान र नक्साङ्कन गरिनेछ। नगर विपद व्यवस्थापन कोषमा जनप्रतिनिधिहरू, संस्थाहरू र नगरवासीको स्वैच्छिक योगदान प्रोत्साहित गरिनेछ। वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाई विपद व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाइनेछ। आदरणीय सदस्यज्यूहरू, अब म संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन विषयक क्षेत्रमा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। योजना व्यवस्थापन र तथ्याङ्क प्रणाली, विस्तृत परियोजना प्रतिवेदन, सम्भाव्यता अध्ययन र प्राविधिक लागत अनुमानका आधारमा निर्माण सम्बन्धी कार्यमा बजेट विनियोजन गरिनेछ। विकास कार्यक्रमहरूमा सार्वजनिक निजी साझेदारी एवं सामुदायिक सहभागितालाई प्रवर्धन गरिनेछ। विभिन्न विषय क्षेत्रगत नीति, रणनीति, गुरु योजना तथा योजनाहरू तयारी गरी कार्यान्वयन गरिनेछ। उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूलाई व्यवस्थित गर्नका लागि योजना कार्यान्वयन पुस्तिकालाई थप परिष्कृत गरी लागू गरिनेछ। योजना अनुगमन तथा सुपरिवेक्षण र बजार अनुगमनलाई निरन्तरता दिई थप प्रभावकारी बनाइनेछ। नीति, कानुन, न्याय र सुशासन। संविधानले स्थानीय तहलाई दिएको अधिकार क्षेत्र अन्तर्गतको निर्माण कार्य बाँकी रहेका नीति तथा कानुनहरू क्रमशः निर्माण गरी कार्यान्वयन गरिनेछ। निर्मित नीति तथा कानुनहरूको प्रभावकारी कार्यान्वयन, नियमन र अनुगमन गरी सुशासन कायम गरिनेछ।
विधिको शासन प्रवर्धन, जनसहभागिता अभिवृद्धि, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सेवा प्रवाहमा निष्पक्षता र महिला तथा लक्षित समूहलाई अधिकार दिने नीति लिई सोही बमोजिम कार्यान्वयन गरिनेछ। निर्वाचित पदाधिकारी तथा कर्मचारीहरूका लागि आचार संहिता तथा सदाचार पद्धति लागू गरी सुशासनको पूर्ण प्रत्याभूति दिँदै भ्रष्टाचार मुक्त नगर बनाइनेछ। सङ्गठनात्मक विकास, मानव संसाधन तथा सेवा प्रवाह। प्रत्येक पदको कार्यविवरण तयार गरी कार्य सम्पादन सम्झौतालाई निरन्तरता दिइनेछ। कार्य सम्पादन सम्झौतालाई नगरको सबै क्षेत्रमा विस्तार गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने प्रशासनिक सेवालाई छिटो छरितो, जनमुखी, झन्झटमुक्त, सर्वसुलभ एवं पारदर्शी बनाउँदै लगिनेछ। नगरपालिका र प्रत्येक वडामा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण लगायत सुशासन प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक जवाबदेहिता, उत्तरदायित्व र पारदर्शिता कायम गर्न नागरिक समाजको भूमिकालाई प्रश्रय दिइनेछ। स्रोत परिचालन। करका दरहरू पुनरावलोकन गरी उचित प्रगतिशील कर कायम गरिनेछ। करको दायरा फराकिलो बनाइँदै लगिनेछ। राजस्व सङ्कलनलाई अभियानको रूपमा अगाडि बढाइनेछ। नगरपालिकाको आन्तरिक स्रोत न्यून भएका कारण सङ्घीय र प्रदेश सरकार तथा अन्य निकायहरूसँग थप वित्तीय व्यवस्थापनको लागि पहल गरिनेछ। बजेट निर्माण गर्दा आवधिक योजनाले तोकेका प्राथमिकता, प्रदेश र सङ्घीय सरकारबाट प्राप्त मार्गदर्शन एवं नगरपालिकाले तोकेको प्राथमिकताको आधारमा वित्तीय स्रोतहरूको व्यवस्था गरिनेछ। नगरपालिकाको सम्पूर्ण लेखा तथा आर्थिक विवरणको आन्तरिक तथा अन्तिम लेखा परीक्षण गराई कायम भएका बेरुजुको प्रतिवेदन उप कानुन बमोजिम कारबाही तथा फर्चोट गरिनेछ। अर्थ तथा सार्वजनिक लेखा समितिलाई सक्रिय बनाई बेरुजु फर्चोट कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। गैर बजेटरी तथा फजुल खर्चहरूलाई नियन्त्रण गरी चालु खर्चलाई कम गर्दै लगिनेछ। बजेट कार्यान्वयन गर्दा वित्तीय अनुशासनलाई दृढताका साथ लागू गरी पारदर्शिता कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आदरणीय सदस्यज्यूहरू, हालसम्म भएका सबै किसिमका उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नति र समृद्धिको पथमा अगाडि बढ्ने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा आमूल परिवर्तन गरी विकास कार्यलाई तीव्रता दिने लक्ष्यका साथ आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्ताव गरिएको छ। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट राष्ट्रिय तथा प्रादेशिक नीति तथा कार्यक्रम लक्ष्य र गन्तव्य प्राप्तिका लागि योगदान पुग्नेछ भन्ने विश्वास लिइएको छ। नगरपालिकाको समग्र विकासमा योगदान पुर्याउनुहुने माननीय ज्यूहरू, राजनीतिक दल तथा नेतागण, राष्ट्रसेवा कर्मचारीज्यूहरू, खोटाङ उद्योग वाणिज्य सङ्घ लगायत निजी सहकारी, सामुदायिक क्षेत्र, सङ्घ संस्थाहरू, नागरिक समाज, आम सञ्चार जगत लगायत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा प्रस्तावित नीति तथा कार्यक्रम कार्यान्वयनका लागि आफ्नो स्थानबाट सबैको सृजनात्मक तथा सक्रिय सहयोग र सहभागिता रहने विश्वास समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।